बन्दाको अचार बनाउन लाग्नु भएको। यो चाहिँ सिलाम हो,
यो चाहिँ सिलाम, यो चाहिँ सिलाम पिन्ने,
मजाले भुट्नुपर्छ यसलाई। सिलामलाई भुट्ने अनि यो गोलभेडालाई चाहिँ तेलमा फ्राई गर्यो भने अझ मिठो हुन्छ के।
सिलाम पिनेर गोलभेडा हाल्ने, खुर्सानी ठिक पारेर म दिन्छु।
अब नुन हाल्नु पर्यो।
ल यो धुलो खुर्सानी नुन हालेर अब यसलाई गोलभेडा यहाँ हाँस्लेर पिन्ने, यसरी हालेर पिन्ने। केही गर्नु पर्दैन, अचार यस्तिकै तयारी हुन्छ अब एकछिनमा। अनि सबैले कसरी बनाउने भनेर भन्नुभएको छ अरे। अब यसरी बनाउने हो।
ल मजाले पिन्नुपर्छ।
अमिलो, यो चाहिँ चुक अमिलो, अमिलो राख्ने,
चुक अमिलो चाहिँ यहाँ यतातिर चाहिँ बेच्न लिएर आउँछ के, त्यही भएर यहाँ मम्मीले बोतलमा भरेर राख्नु भएको।
नेकुवाको अमिलो हो यो।
प्रायः गाउँतिर नै हुन्छ।
कागती हाल्दा पनि हुन्छ।
यो चाहिँ काँचै बन्दा हो है, केही गर्नु पर्दैन। यो बन्दालाई चाहिँ उत्यो गरेर काटेर अनि उत्यो गर्ने हो।
यहाँ काँचै बन्दा यसरी मोल्ने हो। अब यो पखालेर यसमा यसरी तयारी।
ल काँचै बन्दालाई चाहिँ यहाँ पिनपान गरेर हालिसक्यो मम्मीले।
अब यो
अब यहाँ मोल्छन् यसरी।
चाहिँ अब अचार तयारी भयो।
अब अमिलो पिरो कतिको खानुहुन्छ त्यो चाहिँ तपाईँहरू आफै मिसाएर हाल्नु। हाम्रो घरमा चाहिँ धेरै पिरो खाँदैन।
यसरी खुर्सानी हालेर अलिकति चुक अमिलो हालेर यसरी बनाइयो। अब हजुरहरूलाई बनाउनु मन छ भने कागती निचोरेर हाल्दा पनि हुन्छ। गोलभेडा, सिलाम, अनि त्यहाँबाट धुलो खुर्सानी। अब पिरो खानु मन छ भने हरियो खुर्सानी काटेर राख्दा पनि हुन्छ। यति अचार यसो गरी तयारी भन्छ यो अचारले।
ल यहाँ चाहिँ मम्मीले प्याज र अनि यो हरियो खुर्सानीको सट्टा हामीले चाहिँ पोलेको खुर्सानी हाल्न लाग्छौँ।
यो चाहिँ प्याज र लसुनको केस्रा काटेर,
लसुन पनि हाल्नु भएको छ है साँच्ची यहाँ, त्यो लसुनको पोटी केलाएर मजाले काटेर।
लसुन पनि छ। ल यति अचार रेडी भयो।
आलु हाल्न मन लाग्यो भने आलु पनि हाल्न सक्नुहुन्छ है तपाईँहरूले, तर हामी चाहिँ हाल्दैनौँ।
दामी भएको।
आज चाहिँ मैले यहाँ आलु अनि फर्सी, हरियो फर्सी पकाएको छु। अनि यहाँ मम्मीले अचार बनाएर रेडी पारिसक्नुभयो। दाल भइहाल्यो, भन्नै पर्दैन, त्यो त खानै हो तपाईँहरूलाई। अनि यो नि खानै छ खाना। ल अब एकछिनमा चाहिँ हामी खान्छौँ। डल्ले खुर्सानीको अचार नै छ है, मिक्स गऱ्यो भने अझ दामी हुन्छ। मम्मीले हालिदिइसक्नु भयो, अब एकछिनमा मिक्स गर्नुहुन्छ।
नमस्ते, आज चाहिँ हामी अब खाना खान लाग्यौँ। यो बन्दाको अचार कसरी बनाउने भनेको छ मैले आज देखाइदिएको छु हजुरहरूलाई। सबै मन पराउने दर्शकहरूलाई सबैलाई देखाइदिएको छु। यो चाहिँ फर्सी र आलु, यो चाहिँ दाल। अब हामी खाना खाँदैछौँ। सबैले माया गरिदिनु होला, हेरिदिनु होला।
ल नमस्ते, अब हामी खान्छौँ।
नमस्ते, अब हामी खान लाग्छौँ, सबैले हेरिदिनु होला है।
ल सबैजनाले हेरिदिनु होला। ल।
नयाँ फर्सी दामी छ। बन्दाको अचार चाहिँ क्या दामी खायो। तपाईँलाई मिलाइ लाएन है बन्दा अचार।
खै के भन्नु,
नुन लाए लाएन, अचार मिठो छ कि छैन भनेको।
नुन लगायो त नुन भइहाल्यो।
त्यसो भए नुन चाख्ने त। हामी चाहिँ बिहानभरि यहाँ गोलभेडा सारेर आयो, अनि खाना खानुलाई काम गरेर आएछ। भात पनि कति छिटो मिठो हुन्छ है।
अनि
तपाईँ खानु है कता हो? चाहिँ हाम्रो आफ्नै घरमा सँगालेर राख्ने गरेको दही हेरिसक्नु भएको छ सबै दर्शकहरूले। मेरै घरमा दुहुनु छ भने पनि थाहा छ। पानी हालेर खाना राख्नु तपाईँले टिभीतिर कति धेरै मन पराइदिनु भएको झन्।
डेरीमा किनेको दहीमा यस्तो घिउ लाग्छ ल होइन, हामीले पनि यस्तो घिउ लाग्छ दहीमा, आफ्नो घरमा बनाएको दही। म चाहिँ छिट्टो खान्छु खाना, फेरि ढिला खानामा चाहिँ छिट्टो खाने बानी पहिल्यैदेखि थियो, अहिले पनि छिट्टै खान्छु म चाहिँ। तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। हामीले दुःख गरेको पनि तपाईँहरूले हेरिदिनु भएको छ, त्यसमा सबै धेरै धेरै माया गरिदिनु भएको छ, त्यसमा धन्यवाद, धेरै धेरै धन्यवाद छ। दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई, आमा बुवा सबैलाई धेरै धेरै धन्यवाद छ। राम्रो कमेन्ट गरिदिनु भएको छ। हामीले त दुःख गरेको पनि सबै तपाईँले राम्रो गर्नुभएको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अब हामीलाई अरूले जस्तो यता त्यता गरेर देखाउटी गर्नु जाने छैनौँ। अब हामी चाहिँ आफ्नै तरिकाले काम गर्छौँ, हामी आफ्नै तरिकाले हाल्छौँ। अब हाम्रो आफ्नै तरिकाले भिडियो राखेको छ, सबैले माया गरिदिनु होला।
ल जुठो हात छ, नमस्ते गर्न जुठो हातले भएन। ल सबैलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हेरिदिनु होला, धेरै माया गरिदिनु होला।
धेरै धेरै माया गरिदिनु भएको छ, गरिदिइरहनु भएको छ नि।
हाम्रा देश विदेशमा माया गरिदिनु होला, हेरिदिनु होला। ल अब हामीले खाइसक्यौँ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला।
अब हामी उठ्छौँ। ल सबैलाई बाई बाई।
अब हामी खाना खान्छौँ, सबैलाई बाई बाई।
तपाईँहरूले यो किमु भन्ने देख्नु भएको थियो कि थिएन? हेर्नु न, कस्तो दामी भइरहेको रहेछ यहाँ हाम्रो बारीनिरको किमु है। यो चाहिँ मम्मीले चाहिँ यहाँ टिपेर यहाँ रेडी पारिसक्नु भएको रहेछ। ल टिप्नु त टिप्नु मम्मी, हामी बिहान बिहानै यहाँ किमु पाकेछ अनि मम्मी यहाँ तन्ना लिएर आएर टिप्ने रे यहाँ भनेर
त्यो टिप्नु पो लाग्छ मलाई त्यो।
तन्ना बाँधेर फिजाएर झार्ने। अब क्या दामी पाराले तन्ना बानी भएपछि
साग टिप्नु पर्ने,
ओए झरिहाल्दो रहेछ अनि टिप्न नपाए।
साग टिपे आएन, औषधि हाल्ने थियो भने अब औषधि गर्नै हाल्दैन।
Oh my God.
त्यहाँ दामी छ, मिठो मिठो
हेर्नु न,
है।
मम्मीले किमु झार्न लाखन्।
गाउँमा ऐसे
यहाँ चाहिँ मजाले झरे है, त्यहाँ छोइदिनु मात्र पर्छ, पाकेको रुङ रुङ टिप्नलाई भेट्दैन नि त। अनि आमा पुरै झर्छ है मम्मी।
ल झारौँ।
ल यहाँको किम्बु चाहिँ प्राय अब बाटोमा छैन नि त, यो भित्रपट्टि छ अनि हाम्रो गडेला, अनि त्यही भएर हामीले चाहिँ यहाँ यत्तिकै झारी भ्यायौँ मम्मी र मैले। बारीमा काम गर्न आएर यहाँ किम्बु पाकेको देख्यो, यहाँ टिपेर खाएर बसिरहेको रहेछ। खै This is Kimbo. यसलाई अब दामी। ऊ दुईटा रुख रहेछ नि त मम्मी, दुईटा रुख पो रहेछ नि त यहाँ त। यत्तिको अब हामी चाहिँ टिभी भ्याइसक्यौँ। अब मजाले पखालेर यसलाई चाहिँ खाने। हामीले चाहिँ यहाँ टिपी भ्याइसक्यौँ। अब यो किमुलाई चाहिँ अब तपाईँहरूले सादेर खानु भएकै छैन अहिलेसम्म होइन। हामीले चाहिँ सादेर पनि खान्छौँ होइन। अब त्यत्तिकै खाँदा नि भयो, तर सादेर खानु नुन खुर्सानीसँग चट्ट मोलेर दामी हुन्छ भने।